हेलो एभ्रिवान, यो चाहिँ मेरो हातमा रहेको छ चङ्गा। अनि यो चङ्गा चाहिँ हैन अब पुक्कुले उडाउनु गइरहेको छ। अनि यो चाहिँ धागो हो, चङ्गामा लगाएर चाहिँ उडाउने हो धागो। मलाई चाहिँ खासै उडाउनु आउँदैन, फर्स्ट टाइम हो। अब लाउनु नजाने पनि म युट्युबमा हेरेर चाहिँ लाउने कोसिस गर्नेछु। यहाँ पुक्कु चाहिँ एकदमै ह्याप्पी भएर यहाँनिर चङ्गा उडाउनु पाउँछु भनेर एकदमै खुसी भइरहेछ। पुक्कुलाई चाहिँ उसको दादाले ल्याइदिनु भएको, हेर्नुहोस् चङ्गा। अब यसलाई धागो कहाँबाट हाल्ने त पत्ता नहीं है।
मलाई थाहा छ, यो उड्यो नि मनी उड्छ आकाशमाथि।
यो पुक्कुले पनि उडाउनु जान्दैन। धागो, यो धागोमा चाहिँ उडाउने होला पक्कै पनि। यसमा कता बान्ने हो पनि यसको।
मम्मी खोलम खोलम।
ल दादालाई thank you दादा भन्नु।
दादालाई thank you दादा, ललिपप जस्तो छ के।
मलाई काइट ल्याइदिनु भएकोमा।
मलाई काटिदिनु। मम्मी खोलम।
के खोल्ने?
यो
खोल्ने होइन के, यहाँ बान्ने हो।
कुन
अब यो
खोलेर
त्यो धागो खोल्ने हो,
अनि यो यसलाई खोल्नु पर्छ नि।
खोल्ने होइन के, उडाउने हो के। खोल्यो भने त सबै क्याचक कुचुक भइजाने हो।
कसरी बाँध्ने?
बान्ने होइन, बान्ने हो। अब खै कता बान्ने हो पनि माथि दादालाई सोध्नुपर्छ,
होइन, यसमा बाँध्ने होला।
खै कता कता बान्ने हो कुन्नी।
अब यसलाई मुख छोप्दे, मुख यस्तो बाँध्न सक्ने, मुख खोलिदिन्छु।
ल साथीहरू, आउँदै गरेको यो 2082 को विजय दशमीको
मम्मी, हामीले दादालाई चक्लेट दिए है।
सम्पूर्णलाई धेरै धेरै शुभकामना।
मम्मी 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 हामीले
राम्रोसँग हजुरहरू दसैँ मनाउनु होला भन्न चाहे है त।
मम्मी यो दादाहरूलाई चक्लेट दिएर हामीलाई किनेर दिनु है।
कहिले चक्लेट दिएको थियो?
अस्ति बिहान
कहिले दिएको थियो र? खै कुन हो, थाहा भएन मलाई त।
दे मम्मी
नगर न, नउकाउ न, उकाउने होइन क्या यो,
दागो।
उकाउने होइन। कस्तो मजाले बनाएको के यो।
ए मम्मी, मैले नि मोबाइलमा यसले मार्दैथ्यो, चप्पलले टक्क मार्दैथ्यो यसले के यसले, अनि यो भागेको थियो
हो, कहाँ देख्यौ हो?
मोबाइलमा।
ए नि त लै।
गाइजहरू।
अब म यहाँनिर मोबाइलमा सर्च गरेर हेर्नु पर्यो। अब कहिले यस्तो उडाएको छैन, हाम्रो पालामा त यस्तो थिएन के अरे। अब अहिलेको बच्चाहरूलाई त के हो के, हामी त चङ्गा त पहिला त हामी त पातको उडाउँथ्यौँ, पातको बनाएर नि हेलिकप्टर बनाएर पातको बनाएर सुई उडाउँथ्यौँ हावामा।
ओके
अहिले त त्यस्तो चलन छैन।
मम्मी मम्मी यता हेर्नुहोस् न, बिग स्मल। ए यो डल जस्तो छ, यो काइट जस्तो छ। K for kite, K for kite.
यो चाहिँ हेरौँ, यो चाहिँ स्कुलमा पाएको काइट हो पुपुलीको।
अनि यहाँ मान्छे छ,
मान्छे बनाएको।
अनि यसमा नि दुईटा मान्छे छ। मम्मी यसलाई कसरी बाँध्ने होला?
अब हेर्नुपर्छ कसरी बान्ने हो कुन्नी।
मलाई थाहा छ। पहिला यसलाई यस्तो यसलाई यो यस्तै खोल्ने, अनि यो धागोमा, अनि यो धागोले यस्तो निकालेर यस्तो गर्ने, अनि यस्तो गर्ने, यसलाई सुकाउने भयो, अनि यसलाई यस्तोले धागोलाई खोल्नै सक्दैन। हजुरले बाँध्नुहोस् त, मलाई आउँदैन।
अब म चाहिँ युट्युबमा सर्च गर्नु पर्यो अब यो काइट कसरी बान्छ र यसको कहाँ बानिन्छ भन्ने चाहिँ अब युट्युबमा।
या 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 बाँध्छ। या
बाठो हुने होइन, जान्नु त नखाने।
वो मम्मी, यो ललिपप जस्तो छ है।
चङ्गा उडाएको, चङ्गा त के भयो हौ?
चङ्गा नानी उड्यो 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 उड्यो। यो भिडियो चाहिँ फुलपातीको टाइमको हो। सो मैले चाहिँ यो भिडियोलाई चाहिँ पोस्ट गर्न लेट गरेँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। र अब खासै चङ्गा उडाउनु नजानेर हो कि त्यहाँ बनाउन नजानेर हो होइन, चङ्गा चाहिँ उड्न सफल भएन। सो हेर्नुहोस्, बच्चाहरूको रहर जे होस् नउडे पनि पुरा भयो। यस्तै छ, नजान्नु गाह्रो छ। ल त साथीहरू, आजलाई यति नै हो भिडियो।